मलाई धेरै जसो साथीहरूले कमन रूपमा सोध्ने एउटा प्रश्न छ कि हामीले युट्युबमा जुन भिडियो अपलोड गर्छौं त्यो भिडियोलाई जस्ताको तस्तै फेसबुकमा अपलोड गरेर पनि पैसा कमाउन सकिन्छ कि नै भनेर प्रश्न राखिराख्नुहुन्छ। एक्चुअलमा भन्यो भने मैले युट्युबमा जुन भिडियो अपलोड गरिरहेको हुन्छु त्यही किसिमको भिडियो मैले फेसबुकमा पनि अपलोड गरिरहेको हुन्छु र अहिले रिसेन्टली भन्यो भने मैले युट्युबबाट पनि त्यसबाट इन्कम गरिरहेको छु र साथसाथै फेसबुकबाट पनि इन्कम गरिरहेको छु। तर यदि तपाईँले सही तरिका फलो गर्नु भएन भने त्यस्तो अवस्थामा भने तपाईँले युट्युबमा अपलोड गरेको भिडियोलाई हुबहु उस्ताको उस्तै तपाईले फेसबुकमा पनि अपलोड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईको फेसबुक पेजमा इस्यु आउन सक्छ, जसले गर्दा तपाईले फेसबुक पेजबाट अर्निङ गर्न सक्नुहुन्न। यो कस्तो खालको समस्या हुन्छ भने यदि तपाईले फेसबुकमा पहिले भिडियो राख्नुहुन्छ भने र पछि तपाईले युट्युबमा राख्नुहुन्छ भने त्यस्तो अवस्थामा युट्युबमा इस्यु आउँछ। यदि तपाईले युट्युबमा पहिले भिडियो राखेर पछि फेसबुकमा भिडियो अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा भने तपाईको फेसबुकमा इस्यु आउन जान्छ। त्यसैले गर्दा यदि तपाईले एउटै भिडियोलाई, जस्तै मान्नुहोस् तपाईले युट्युबको लागि भिडियो बनाउनु भएको छ र त्यही भिडियोलाई नै तपाईले फेसबुकमा पनि अपलोड गरेर त्यसबाट पनि इन्कम गर्न चाहनुहुन्छ भने आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर सबै तरिका सिकाउने छु। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ र आगामी समयमा तपाईले कुनै पनि कन्टेन्ट जेनेरेट गर्दाखेरि एकै पटकमा कन्टेन्ट जेनेरेट गरेर फेसबुक र युट्युब दुवै प्लेटफर्मबाट इन्कम गर्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने हामीले युट्युबको लागि जुन भिडियो बनाउँछौँ त्यसको रेसियो जुन रहन्छ 16:9 रेसियो रहन्छ, जसले हामीले एक्चुअलमा बुझ्ने हो भने 1920x1080p को रेसियो भनेर हामीले बुझ्छौँ। तर त्यही भिडियोको कुरा गर्ने हो भने यदि तपाईँले फेसबुकमा अपलोड गर्नुहुन्छ भने त्यस्तो अवस्थामा 1:1 रेसियो बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ 1080x1080 मा तपाईँले भिडियो जेनेरेट गर्नुपर्ने हुन्छ। हो, यस्तो तरिकाबाट जेनेरेट गरिएको भिडियोमा त्यति ठुलो इस्यु आउँदैन। तर यदि तपाईँले 16:9 रेसियोको भिडियो बनाइराख्नु भएको छ युट्युबको लागि र सेम हुबहु सेम जुन तपाईँले रेन्डरिङ गरेको भिडियो छ त्यो भिडियोलाई एज it is तपाईँले फेसबुकमा लगेर अपलोड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको फेसबुक पेजमा इस्यु आउन जान्छ। तर तपाईँले त्यही 16:9 रेसियोको भिडियोलाई थोरै मोडिफिकेसन गरेर एडिटिङ गरेर फेरिबाट तपाईँले त्यसलाई 1:1 रेसियो बनाएर तपाईँले अपलोड गरिदिनुहुन्छ फेसबुकमा ल्याएर भने त्यस्तो अवस्थामा तपाईँलाई इस्यु आउँदैन। इभन तपाईँले बिचमा थोरै धेरै चेन्जेस पनि गर्नुपर्ने हुन्छ, जसले गर्दा तपाईँको जुन क्लिप जुन छ त्यो क्लिपमा तपाईँले बिचमा ब्रेकआउट लिन सक्नुहुन्छ, जसले गर्दाखेरि त्यो युट्युबमा अपलोड गरिएको भिडियो र फेसबुकमा अपलोड गरिएको सिमिलर टाइपको भिडियोमा पनि युट्युब र फेसबुकले पत्ता लगाउन सक्दैन कि यो सेम भिडियो हो भनेर। त्यसैले गर्दा यसले कसरी गर्ने म तपाईँलाई जस्ट यहाँनिर स्क्रिन सेयर गर्न चाहन्छु। यसको लागि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट तपाईँ गुगलमा आएर पनि सर्च गर्नुभयो भने MP4 हामीले जुन भिडियो छ त्यो युट्युबमा अपलोड गर्ने गर्छौँ र नर्मली त्यो MP4 जुन छ त्यसको फर्मेट युट्युबको लागि मैले अघि नै तपाईँलाई भनेको थिएँ 16:9 रेसियो रहन्छ र त्यसलाई H.264 video codec पनि भनेर हामीले चिन्ने गर्छौँ। तर यसले ठुलो म्याटर गर्दैन, जस्ट 16:9 रेसियोको भिडियो छ र तपाईँले 1920x1080p को भिडियो बनाउनु भएको छ भने त्यो ओके रहन्छ युट्युबको लागि। तर एउटा के बुझ्नुपर्ने हुन्छ भने जस्तै मान्नुहोस् मैले रिसेन्टली एउटा भिडियो बनाएको थिएँ, यो भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ। यसको सिक्वेन्स मैले यो एडोब प्रिमियर प्रोमा बनाइरहेको छु र तपाईँले एडोब प्रिमियर प्रोमा कसरी भिडियो जेनेरेट गर्न सकिन्छ, भिडियो एडिट गर्न सकिन्छ, यसको भिडियो चाहनुहुन्छ भने मैले माथि आई आइकनमा राखिदिन्छु, त्यहाँनिर टेक्निकल भ्यू च्यानलमा गएर तपाईँले यसको फुल भिडियो वाच गर्न सक्नुहुन्छ, कसरी गर्ने सबै प्रक्रियाको भिडियो मैले बनाएको छु, त्यो हेर्नुहोला। अब यहाँनिर म देखाउन चाहन्छु मैले जुन यसको सिक्वेन्स छ यो मैले युट्युबको लागि बनाएको थिएँ, हिजो मैले अपलोड गरिसकेको छु। अब मैले फेसबुकमा कसरी गर्ने त्यो सिकाउन गइरहेको छु। यसको लागि म सिक्वेन्समा जान्छु। सिक्वेन्समा गएपछि सिक्वेन्स सेटिङमा हामी जान्छौँ। यहाँनिर गइसकेपछि तपाईँले हेर्नुभयो भने मैले धेरै जसो मेरो जुन भिडियो छ त्यो 4K video रहन्छ, त्यसैले गर्दा यसको रेसियो थोरै धेरै छ। यहाँनिर हेर्न सक्नुहुन्छ 3840x2160 pixel रेसियोमा चाहिँ मैले यहाँनिर भिडियो जेनेरेट गरिरहेको हुन्छु। अब तपाईँले यदि फेसबुकको लागि भिडियो जेनेरेट गर्न चाहनुहुन्छ भने यो रेसियो राख्न मिल्दैन। यदि तपाईँले सेम रेसियो राखेर यो भिडियोलाई रेन्डर गरिदिनु भयो, थोरै धेरै चेन्जेस गरेर रेन्डर गरिदिनु भयो भने त्यस्तो अवस्थामा फेसबुक पेजमा अपलोड गर्दा बित्तिकै इस्यु आउन जान्छ। त्यही भएर तपाईँले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने यसको रेसियोलाई तपाईँले यतापट्टि जुन रहेको छ होरिजेन्टल रेसियोलाई एज it is यहाँनिरबाट कपी गर्नुपर्ने हुन्छ। यहाँनिर यो 1080 पनि रहेको हुनसक्छ, 1080p छ भने तपाईँले दुई ठाउँमा नै 1080p mention गर्नुहोला। अब यति गर्दा बित्तिकै अहिले भर्टिकलमा 16:9 रेसियो देखाइरहेको छ, तर मैले अब यहाँ चेन्ज गरेर जस्ट मैले तल क्लिक गरेँ भने आफै 1:1 को आइहाल्छ, हेर्न सक्नुहुन्छ 1:1 को आयो। यो आइसकेपछि अब तपाईँले यो फर्मेटको भिडियोलाई इजिली फेसबुकमा अपलोड गर्न सक्नुहुन्छ, जसले गर्दा युट्युबमा अपलोड गरिएको भिडियोको तुलनामा त्यो फरक हुन्छ, किनभने त्यसको साइजै म्याच गर्दैन। यसले गर्दा हामीले यस्तो तरिकाबाट अपलोड गर्न सकिन्छ। तर यहाँनिर यति गरेर पनि हुँदैन, हामीले चेन्ज गर्नुपर्ने हुन्छ। जस्तै मैले यसलाई ओके गराइदिन्छु र यहाँनिरबाट फेरि ओके गरिदिन्छु, किनभने यसले भनेको छ कि पहिलेको सेटिङ र अहिलेको फर्मेट जुन छ म्याच गरेको छैन, के गरौँ भनेको छ। मैले जस्ट ओके गर्न भनेको छु। अब हेर्नुहोस् है, मैले अघि नै बनाएको जुन यहाँनिर साइज थियो त्यो साइज अब यहाँनिर अलिकति कन्जेस्टेड भएको छ, किनभने अब हामीले 1:1 मा काम गरिरहेका छौँ।
अब यस्तो अवस्थामा तपाईले यो सबै कुरालाई चेन्ज गर्नु पर्यो भनेपछि तपाईले युट्युबको लागि बनाएको भिडियो हो यो। अब युट्युबको लागि बनाएको भिडियोमा तपाईले आफूले सबै चेन्जेस गर्नु पर्यो र सबै चेन्जेस गरेर तपाईले यसलाई सेट गर्नुपर्ने हुन्छ। जस्तै अब मैले स्टार्टिङमा यहाँनिर देखाउन चाहन्छु। स्टार्टिङमा मैले जुन भिडियो यहाँ राखेको थिएँ हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर देखाइरहेको छ हो, यसलाई मैले सेन्टर पोजिसन बनाइदिन्छु। जस्ट यसमा मैले क्लिक गर्छु डबल र यसलाई मैले जस्ट सेन्टर पोजिसन राख्छु। इभन तपाईँले अलिकति सानो गराउन चाहनुहुन्छ भने यसलाई सानो साइज पनि गराउन सक्नुहुन्छ, तर अब मलाई लाग्छ सानोभन्दा यो ठुलै साइज सुटेबल हुन्छ होला यहाँनिर जस्ट यति। र अब के भयो भने मैले हल्का यसलाई के गरेँ, सेन्टर पोजिसनमा राखेँ। यसले गर्दा के हुन्छ भने म बोल्ने क्रममा यो थोरै सेन्टर भइहाल्छ यस्तो तरिका। अझै सेन्टर पनि गर्न सकिन्छ, यहाँ हेर्न सकिन्छ। अब यति गरिसकेपछि यो सेन्टर पोजिसन भएको छ र मैले यसमा के थियो भने मोबाइलको रेकर्डिङ राखेको छु। जस्तै यहाँनिर हेर्न सकिन्छ यो रहेको छ मोबाइलको। अब यसलाई पनि मैले सेट गर्नुपर्ने हुन्छ। यसलाई सेट गर्नुको लागि मैले धेरै जसो के गर्छु भने युट्युबमा राख्दाखेरि मैले आफ्नो फेस र मोबाइलको स्क्रिन पनि सेयर गर्छु, दुईटै कुरा एकैचोटि राख्छु। तर मैले युट्युबभन्दा फेसबुकमा जब सेम खालको भिडियोलाई राख्छु त्यस्तो अवस्थामा भोइस ओभर त सेम रहन्छ, तर मैले आफ्नो फोटोलाई पनि हटाएको हुन्छु। यस्तो केसमा मैले के गर्छु भने तलबाट यहाँनिरबाट मेरो फोटोलाई डिलिट गरिदिन्छु र जुन यतापट्टि मोबाइल स्क्रिन रहेको छ यसलाई मैले सो गर्छु। जस्ट यसमा डबल क्लिक गर्छु, यतापट्टि तानेर जस्ट मैले यसलाई के गरिदिन्छु, यसको साइज एडजस्ट गरिदिन्छु यो तरिकाबाट। अब हेर्न सक्नुहुन्छ थोरै साइजलाई तपाईँले म्याच गर्न सक्नुहुन्छ। इभन तपाईँले यसलाई अझै राम्रो देखाउन चाहनुहुन्छ भने यसको ब्याकग्राउन्डमा केही फ्री टाइपका जुन ब्याकग्राउन्ड हुन्छन् त्यो राख्न सक्नुहुन्छ। जस्तै म देखाउन चाहन्छु, यहाँनिर मसँग एउटा रहेको छ, यसलाई मैले सेलेक्ट गरेर यहाँनिर अपलोड गरिदिन सक्छु। म यसलाई थोरै अनलिङ्क गरिदिन्छु यहाँनिरबाट र यसलाई म डिलिट गरिदिन्छु र जस्ट यसलाई मैले लगेर यहाँनिर राख्छु। अब तपाईँले हेर्नुभयो भने यहाँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ आएको छ। अब मैले यसलाई प्ले गर्छु भने यस्तो अवस्थामा के हुन्छ भने यो ब्याकग्राउन्डको पनि प्ले हुन्छ र साथसाथै के हुन्छ भने हाम्रो स्क्रिनमा यो पनि चलिरहेको हुन्छ। भोइस ओभर केही पनि छैन, यसमा ब्याकग्राउन्डमा कुनै पनि अडियो मैले राखेको छैन, जस्ट यहाँनिर मैले प्ले गर्छु।
जब तपाईँले कन्टेन्ट मोनेटाइजेसनमा टच गर्नुहुन्छ नि यहाँनिर हेर्न सक्नुहुन्छ।
ल हेर्नुहोस्,
अब यहाँ टच
सबै कुरा यहाँनिर सो गरेको छ। बट मैले के गरेँ भने युट्युबमा राख्ने भिडियोमा मैले आफ्नो फेस देखाएर यो स्क्रिन सेयर गरेको थिएँ भने अब फेसबुकमा राख्नको लागि भने मैले यो प्रक्रिया एप्लाई गरेको छैन। अब मैले यो पुरै भिडियोलाई एडिट गर्छु, त्यहाँबाट देखाउँछु तपाईँलाई। अब जस्ट मैले लगभग सबै भिडियो एडिटिङ कम्प्लिट गरिसकेको छु। यहाँनिर तपाईँले एउटा कुरा अझै ध्यान दिनुहोला, जस्तै तपाईँले पहिले युट्युबको लागि जुन भिडियो बनाउनु भएको छ त्यसको बिचमा हामीले जस्तै यो राखेका छौँ, यसमा जहाँनिर ग्याप देख्नुहुन्छ नि तपाईँले, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ अडियो ग्याप छ, यो अडियो ग्यापलाई तपाईँले हेर्न सक्नुहुन्छ। जस्तै यो अडियो ग्यापलाई तपाईँले यहाँनिरबाट कट गर्नु होला। जस्तै यहाँनिर ग्याप यति ग्याप देखिएको छ, यसलाई हामीले कट गरिदिन्छौँ। यहाँनिरबाट मैले यसलाई स्प्लिट गराइदिन्छु। हो, यसले गर्दाखेरि पनि के हुन्छ भने तपाईँको त्यो भिडियोको पार्टमा बिचमा चेन्जेस आइहाल्छ, जसले गर्दाखेरि तपाईँले युट्युबमा अपलोड गरेको भिडियो र त्यही भिडियोलाई तपाईँले अपलोड गर्नुहुन्छ त्यसमा केही फरक भइहाल्छ, जसले गर्दाखेरि तपाईँलाई कुनै पनि इस्यु आउँदैन, पेज इस्यु पनि आउँदैन। त्यसैले गर्दा बिचमा रहेका यिनी ग्यापहरूलाई तपाईँले यहाँनिरबाट हटाइदिनु होला यस्तो तरिकाबाट। त्यस्तै तपाईँले यहाँनिर एउटा अझै काम गर्नु होला, जस्तै फ्रन्ट साइडमा मैले जस्तै यहाँनिर एउटा थम्बनेल जस्तो सेट गरेर राखेको हुन्छु। यो कस्तो हुन्छ भने तपाईँले जस्तै फेसबुकमा कुनै पनि भिडियो अपलोड गर्नुहुन्छ त्यो बेलामा तपाईँले छुट्टै थम्बनेल त्यहाँनिर सेट गर्नु पर्दैन। जस्तै म देखाउन चाहन्छु, जस्तै यहाँनिर म पेजमा आएको छु, यहाँनिर चाहिँ मैले स्टार्टिङमै जस्तै सुरुमै यहाँनिर मैले राखिदिन्छु, जस्तै यहाँ देखाएको छ। यस्तै तरिकाबाट तपाईँ कुनै पनि भिडियोमा जानु भने सुरुमै आउँछ, त्यसपछि मात्रै भिडियो प्ले हुन्छ। यसले गर्दा के हुन्छ भने कुनै पनि व्यक्तिले स्टार्टिङमा त्यो थम्बनेल हेरिहाल्छ र त्यसै अनुसारले नै हाम्रो पेजमा त्यो थम्बनेलहरू सेट भइहाल्छन् भिडियोको स्टार्टिङमा। जस्तै मैले यसको लागि एउटा थम्बनेल अलरेडी रेडी गरेको छु, त्यसैलाई मैले कपी गरेर यहाँनिर पेस्ट गरिदिन्छु। जस्तै यहाँनिर मैले अलरेडी ल्याएको छु, यो रहेको छ, यसलाई मैले यहाँ कपी गरेर पेस्ट गरिदिन्छु र यसलाई त्यति लामो नबनाउनु होला, लगभग 4-5 फ्रेमको गर्नु होला। जस्तै 1 2 3 4 5 लगभग यहाँसम्म राख्नु होला, 5 फ्रेम राखेपछि भइहाल्छ। र यसलाई तपाईँले ठुलो गराइदिनु होला यहाँनिरबाट, जस्ट 1 बाई 1 को यो भिडियो अनुसार सेट भइहाल्छ। यति गरेर अब जस्ट तपाईँले यसलाई एक्सपोर्ट गर्नु होला। अब एक्सपोर्ट गरिसकेपछि हामी पेजमा आइसकेका छौँ। यसलाई अपलोड गर्ने तरिका जस्ट प्रोफेसनल ड्यासबोर्डमा म जान्छु, यहाँनिर कन्टेन्टमा क्लिक गरेर मैले मोस्टली यहाँनिरबाट अपलोड गरिरहेको हुन्छु, तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले क्रिएटमा क्लिक गरिदिन्छु, यहाँनिर पोस्टमा म जान्छु र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ वाट्स अन your mind भनेको छ। यहाँनिर अहिले हामीले लेख्छौँ, पहिले हामीले एड टु your पोस्टमा यहाँ क्लिक गर्नु होला फोटो भिडियोमा। यसमा क्लिक गरेर तपाईँले अहिले रिसेन्टली जुन भिडियो अपलोड गर्न खोज्नुभएको छ त्यसलाई सेलेक्ट गर्नु होला। जस्तै मैले यो भिडियो सेलेक्ट गरेको छु, यहाँ छ डिभी लटरी 2027 इलिजिबल कन्ट्रीको लिस्ट भनेर यो भिडियो मैले यसमा अपलोड गर्न गइरहेको छु। तपाईँले यतापट्टि भिडियो अप्सन देख्नुहुन्छ, यो भिडियो अप्सनमा क्लिक गर्नु होला।
यसमा क्लिक गरिसकेपछि तपाईँले यो साइडमा भिडियो टाइटल एड गर्न सक्नुहुन्छ र हाम्रो थम्बनेल अटोमेटिकली सेट भएको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर मैले भिडियो टाइटल राखिदिन्छु, यससित रिलेटेड सिमिलर भिडियो टाइटल यहाँ एड गर्नुहोला। जस्ट मैले यससित म्याचिङ हुने खालको टाइटल एड गरेको छु, तपाईँले यस्तै तरिकाबाट राख्न सक्नुहुन्छ। एड ट्याग भनेको छ, तपाईँले आफ्नो भिडियोलाई ऱ्याङ्क गराउनको लागि केही ट्यागहरू पनि एड गर्नुहोला। ट्याग पनि तपाईँको भिडियोको सिमिलर हुनुपर्छ। भिडियोमा तपाईँले जे कुरा बोलिराख्नु भएको छ हो त्यही कुरा यहाँनिर मेन्सन हुने खालको ट्यागहरू तपाईँले यहाँ सेट गर्नुहोला। मैले यस्तै केही ट्यागहरू एड गरिसकेको छु। यस्तै तरिकाबाट तपाईँले पनि आफ्नो भिडियो स्पेसिफिक ट्यागहरू एड गर्नुहोला र त्यसपछि जस्ट तपाईँले यहाँनिर सेभ अप्सनमा क्लिक गर्नुहोला। सेभ गरिसकेपछि अब हामीले माथिपट्टि वाट्स अन your माइन्डमा पनि एउटा टाइटल एड गरिदिनु पर्ने हुन्छ। यो मोस्टली के हुन्छ भने तपाईँले पोस्ट गर्दा बित्तिकै फ्रन्टमा देखिने टाइटल हो। जस्ट तपाईँले यहाँनिर पनि सिमिलर राख्दा पनि हुन्छ, केही फरक गरेर राख्न पनि सक्नुहुन्छ। जस्ट मैले यहाँनिर एड गरिसकेको छु। तपाईँलाई अझै पनि यहाँनिर केही चेन्जेस गर्नु छ भने भिडियो अप्सनमा क्लिक गरेर फेरिबाट तपाईँले चेन्जेस गर्न पनि सक्नुहुन्छ। यहाँनिर विभिन्न अप्सन देखाइरहेको हुन्छ। सेभमा क्लिक गरेर जस्ट तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यहाँनिर टपमा नै त्यो भिडियो देखाउँछ। एकपटक यसलाई प्ले गरेर हेर्न चाहनुहुन्छ भने क्लिक गर्नुहोला। जस्ट यो भिडियो प्ले भइहाल्छ। डन गरिदिनु होला। डन गरेर यतापट्टि पोस्ट अडियन्स भनेको छ, यसमा क्लिक गरेर तपाईँले यहाँनिर पब्लिक राख्न चाहनुहुन्छ कि प्राइभेट राख्न चाहनुहुन्छ त्यो कुरा सेट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले अरू अप्सन पनि देख्न सक्नुहुन्छ, मोनिटाइजेसन सेक्सनहरू पनि यहाँनिर रहन्छ। यसलाई बुस्ट गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। तर मैले अहिले यहाँनिर अरू केही पनि गर्दिनँ, जस्ट मैले पोस्टमा क्लिक गरिदिन्छु। यति गर्दा बित्तिकै थोरै धेरै प्रोसेस हुन्छ र जस्ट हाम्रो भर्खरै हामीले अपलोड गर्न खोजेको पोस्ट जुन छ पोस्ट भइहाल्छ। जस्ट मैले not नाउमा क्लिक गर्छु, यहाँ च्याट डाइरेक्टली विथ कस्टमर भनेको छ। अहिलेलाई मैले एड बटन क्लिक गरिनँ, not नाउमा क्लिक गरिदिन्छु र फाइनली यो भिडियो हाम्रो फेसबुक पेजमा अपलोड भइहाल्छ। हो, यस्तो तरिकाबाट तपाईँले युट्युबमा बनाएको भिडियोलाई मैले भनेअनुसार केही चेन्जेसहरू गरेर तपाईँले फेसबुकमा अपलोड गरिदिनु भयो भने त्यस्तो अवस्थामा तपाईँको फेसबुक पेज वा प्रोफाइलमा त्यसबाट कुनै पनि इस्यु आउँदैन। तर यदि तपाईँले हुबहु जस्तो तरिकाबाट तपाईँले युट्युबमा राख्नुभएको छ सेम एज it is तपाईँले फेसबुकमा पनि अपलोड गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा भने फेसबुक पेजमा इस्यु आउन सक्छ, जसले गर्दा तपाईँको फेसबुक पेजको मोनिटाइजेसन पनि डिसेबल हुन सक्छ। त्यस कारणले मैले बताएका सबै कुराहरूलाई फलो गरेर तपाईँले पनि युट्युब अथवा कुनै पनि सोसियल मिडियामा अपलोड गरिएको भिडियोलाई अपलोड गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.